दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिँदै ईश्वरी न्यौपाने। काङ्ग्रेसले राज्य व्यवस्था समितिको सभापतिमा न्यौपानेलाई पठाउने। पशुपतिमा भक्तजनलाई शीतल बनाउन पहिलो पटक वाटर ड्रमलेट। 23वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने सरकारको तयारी। तीज पर्व संस्कृति, राजनीति र छाडापनको छाया। मदिरा सेवन गरी शिक्षक कुट्ने वडा अध्यक्षलाई माओवादीले गर्यो निलम्बन। आन्तरिक द्वन्द्वमा फस्यो न्यायको मन्दिर। मदनप्रति ओलीको अभिव्यक्तिलाई लिएर विद्यालय दुखाइन् चित्त। एमाले केन्द्रीय कमिटी बैठक स्थगित। वीरगञ्जमा हैजा प्रकोप, अस्पतालबाट 171 डिस्चार्ज, 220 जना उपचाररत। बाघ गणना पनि यसै वर्ष, आवश्यक 2 करोड सरकारले छुट्यायो 20 लाख। चितवन निकुञ्जमा पोथीगैँडा मृत फेला। बैंक परिवर्तन हुँदा दिक्तेलका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता बुझ्न शास्ति। धर्म प्रचार गर्दै हिँडेको आरोपमा अमेरिकी नागरिक पक्राउ। शेखर कोइरालाले भने उखु किसानका माग तुरुन्त पूरा गरौँ। पाल्पामा स्क्रब टाइफस संक्रमित बालिकाको मृत्यु। राजसभाको आरोप, सरकारले राष्ट्रियताको विषयमा अनिच्छा देखायो, हामी सशङ्कित छौँ। त्रिशुलीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता, एकजनाको उद्धार। विधि विज्ञान प्रयोगशाला विधेयक संसदीय समितिबाट पास। काठमाडौँको पशुपतिनाथ मन्दिरमा तीजको रौनक। नेपालमा निजीकरणको असफलता। पश्चिम सेतीमा अल्झियो निशुल्क बिजुलीको मुद्दा। एम्बोस्ड नम्बर प्लेट जडानको यातायात महासङ्घद्वारा विरोध। अझै सकिएन रोपाइँ, 70,000 हेक्टरमा बाँकी। विद्यार्थी भिसामा दक्षिण कोरिया पुर्याएर बिल्ली बाट। उखुको अनुदान कटौती विरोध गर्दै राजधानीमा किसान। थाइल्यान्डकी आउटसाइड हिटर ललितपुरमा। पश्चिम नवलपरासीमा सङ्घीय लोकतान्त्रिक मोर्चाको प्रदर्शन। मदन भण्डारी महासचिव चुनिएको त्यो गाउँ जहाँ नेता पुग्छन् विकास पुग्दैन। एमाले नेता भट्टराईको दाबी, अब पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कनुहुन्न। नेकपा यसका 4 वर्ष पार्टी 70 नागेका नेताको होल्डमा, घनश्यामहरू घुम्ने मेन्समा। 2084मा के होला भन्ने डरबाट काङ्ग्रेस मुक्त हुनुपर्छ। सार्वभौमिकता र भूगोलको सम्मान गर्न छिमेकी मुलुकलाई अध्यक्ष नेपालको आग्रह। वामदेवको गुनासो, एकीकृत समाजवादीमा प्रवेश गरेको 2 महिनासम्म कुनै जिम्मेवारी पाइन। पूर्व राष्ट्रपति भण्डारी र राजसभा प्रवक्ता मनिष झाबीच भेटवार्ता, के भयो त कुराकानी? अध्यागमनले तोकेको जरिवाना र शुल्क खारेजी माग्दै फेरि अदालत पुगे डिपोर्टमा परेका शरणार्थी। मौसम अनुसार रङ फेरिने ताप्लेजुङको छ्यो थाङ्गी छ्यो पोखरी। एमाले तय गर्यो विधान महाधिवेशनको नारा। जीबी राईका जेठानले अस्वीकार गरे गोर्खा मिडियाबाट 1 करोड 21 लाख लिएको अभियोग। पशुपतिनाथ मन्दिरमा बिहान 3 बजेदेखि नै खोलियो चारैवटा ढोका। नेपाली भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता मान्य हुँदैन राजसभा। पशुपतिमा व्रतालुलाई कृत्रिम वर्षाले शीतल बनाइँदै। एनआरएन निर्वाचनका लागि 56 देशबाट 4659 प्रतिनिधिले गराए नाम दर्ता, कुन देशलाई कति? पुराना दल समय अनुकूल चल्न सकेनन्, 2084मा देश वैकल्पिक शक्तिको हातमा जान्छ डाक्टर भट्टराई। सरकारमा मन्त्री नफेर्ने काङ्ग्रेसको निर्णय, प्रधानमन्त्री ओली दबावमा। तीज गीत नृत्य मात्र होइन, आत्मा सुशासनको पर्व हो प्रधानमन्त्री ओली। तीजमा जनै हराएको मान्छे हेर्न दर्शकहरूको सुखद उपस्थिति। रोपो कुहिन थालेपछि बागलुङका किसान चिन्तित। मौलिक संस्कृति जोगाउनु पर्नेमा सभामुखको जोड। विकास ऋणपत्र जारी गरेर 10 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। अकबरेबाट लाखौं आम्दानी, किसान खुसी हुँदै। सबै कीर्तिमान तोड्दै सकियो नाडा अटो सो, 1 लाख।
76,000 बढीले गरे अवलोकन। अटोरिक्सा दुर्घटनामा परी धरानमा एकजनाको मृत्यु। इजरायल र जापान पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ। दुहु गाउँपालिकाद्वारा डाक्टर र इन्जिनियर पढ्नेलाई छात्रवृत्ति। महिलालाई अधिकार दिलाउन मङ्गलादेवी सिंहको भूमिका महत्त्वपूर्ण, प्रकाशमान सिंह। मिथिला अञ्चलमा शिव मन्दिरहरूमा तीजको उल्लास। आज हरितालिका तीज, विगतको जस्तो भएन चहलपहल। किसान सडकमा दुध पोख्न र मलको लाइनमा लाग्न बाध्य हुँदा आत्मनिर्भरमा सम्भव छैन, डाक्टर शेखर कोइराला। भारत चीन सम्झौतामा सरकारको रवैयाप्रति रासपा सशङ्कित, भन्यो हामी हिमाल झैँ अडिग छौँ। के नेकपा यसको जहाज डुब्न लागेकै हो? नेकपा यसका शीर्ष नेताहरू। मनसुनको प्रभाव, विभिन्न प्रदेशमा वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। चितवनमा नदीले बगाएर एक बेपत्ता, एकजनाको उद्धार। पशुपतिमा 700 जनशक्ति परिचालन। झलनाथ र वामदेवका आफ्नै गुनासा, कसैलाई नछाड्ने माधवको चेतावनी। रवि जेलमा सुरक्षित छैनन्, रविलाई जमानतमा छोड्न माग। सही नेतृत्व नभएसम्म देशको विकास हुँदैन। प्रचण्ड बालेन रविको साथमा, खुसीको खबर रवि छुट्दै। रवि लामिछाने फेरि गए अदालत, न्यायका हरेक ढोका ढकढक्याउँछु। बालेनलाई व्यवसायीको चेतावनी, 5 बुँदे माग आन्दोलन गर्ने। विप्लव निवासमा प्रचण्ड र विप्लव सकारात्मक। श्रीमान जेलमा सुरक्षित नरहेको दावी गर्दै निवेदन। मन्त्री पाल जोडिएको बालक मृत्युको घटना के हो अपडेट। स्वास्थ्य मन्त्री पौडेल वीरगञ्ज पुगेर भेटे, हैजाको उपचार गराइरहेका बिरामी उपचारमा कमी हुन नदिने आश्वासन। बालबालिकालाई स्वर्ण भस्म खुवाउने सरकारी अभियानमा बालरोग विशेषज्ञ समाजको असहमति रोक्न आग्रह। बङ्गलादेशले उच्च शिक्षामा नेपाल र श्रीलङ्काभन्दा ठूलो फड्को मार्यो। गेटा अस्पतालमा मोडुलर ल्याब र आकस्मिक सेवा विस्तार। नेपालको अनुसन्धान लगानी भन्दा 140% बढी बौद्धिक आर्जन। अभिमन्युको भोजपुरी गीतलाई दर्शकीय प्रतिक्रिया छाडा छैन, रमाइलो छ। भुवन केसीको दावी, समीरले नेपोटिज्मको बहस नै हटाइदिए। कोसेढुङ्गाको तीज गीत चल्यो, अरू गीतलाई भ्युजको खडेरी। जिसस रामेछापको अन्डरग्राउन्ड पार्किङ सहितको 500 जना क्षमताको सुविधा सम्पन्न सभाहल निर्माण सुरु। शैक्षिक गुणस्तरमा टेवा पुर्याउन भाले पोखरीका विद्यार्थीलाई ट्र्याकसुट र शिक्षकलाई टी-सर्ट। मन्थली नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गरिँदै। पर्यटन बोर्डमा बेतिथीका चाङ, 8 वर्षदेखि भएन लेखा परीक्षण। जिल्लाको आदेश विरुद्ध उच्च गए रवि, थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग। उपसभामुख विरुद्ध आचरणको प्रस्ताव अगाडि नबढाउने काङ्ग्रेसमा समझदारी। 78 लाख घुस डिलको अडियो तत्कालीन मन्त्री गुप्ताकै भएको पुष्टि, मुद्दा चलाउन अख्तियारलाई मिल्यो प्रमाण। तानिन सक्छन् घटनाको केन्द्रमा रहेका भूमिमन्त्री बलराम अधिकारी। बेचबिखन गरिएको भनिएका युवा युवती भन्छन्, बेचिएका भए सुरक्षित बसेर कसरी पढिरहेका हुन्थ्यौँ, हाम्रो नाममा राजनीति नगरियोस्। जापानिज इन्सेफ्लाइटिसको डरलाग्दो सङ्क्रमण, 4 महिनामै 84 जनामा सङ्क्रमण, 15को मृत्यु। सञ्चालकसँग मिलेर बचतकर्ताको खाताबाट सिधै 50 लाख लगेका धनराजलाई प्रहरीले देखेन दोषी। कोदारी खण्ड फेरि अवरुद्ध, 15 मिटर सडक भाँसियो। आम्दानीको स्रोत बन्दै बङ्गुर पालन। जलवायु परिवर्तनको सजाय मुस्ताङले भोग्दैछ, अध्यक्ष लालचन्द।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।